सुप्रभात सबैजनालाई स्वागत छ यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि यहाँहरूले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने आफ्नो समय अनुकूल पनि सुन्न सक्नुहुन्छ। स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा पनि सेभ भएर बस्छ। रिप्लेको रूपमा यहाँहरूले क्लब हाउस मार्फत पनि आफ्नो समय अनुकूल सुन्न सक्ने कुराको जानकारी संस्थै गराउँदै गएको छु। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुने जानकारी गराउँछु। कार्यक्रमको उत्तरार्धमा आजको प्रेरक प्रसङ्ग हुनेछ। राष्ट्र ब्याङ्कका डेटाहरू केही नयाँ आएका छन् भने ती डेटाहरूका विषयमा पनि छलफल गरौँला। प्रेरक प्रसङ्ग छँदैछ। कवि अर्जुन पराजुलीको कविता भएसम्म हामी पढ्छौँ। यहाँहरूले च्याट बक्समा लेख्नुभएका कुनै समाचारहरू छन् भने ती पनि हामी समेट्ने कोसिस गर्छौँ। लेखेका केही पढ्न लायक र सम्झन लायक यहाँहरूका कमेन्ट छन् भने ती पनि हामी पढ्नेछौँ भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल फागुन 7 गते बुधबार हो। इस्वी सम्वत सन् 2025 फेब्रुअरी 19 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, शिशिर ऋतु चलिरहेको छ। फागुन कृष्ण पक्ष हो। तिथि आज सप्तमी परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:40 भयो भने बेलुकी 5:56 सूर्यास्त हुनेछ। आज दिनमान 28 घडी 12 पलाको हुनेछ। 6:40सम्म आज बिहान लाभ बेला थियो। 6:41देखि 8:05सम्म अमृत बेला जुन अहिले चलिरहेको छ। 8:06देखि 9:29सम्म काल बेला छ। 9:30देखि 10:54सम्म शुभ बेला छ। 10:55देखि 12:18सम्म रोग बेला, 12:19देखि 1:43सम्म उद्वेग बेला, 1:44देखि 3:08सम्म चर बेला, 4:09देखि 4:32सम्म लाभ बेला छ। 4:33देखि 7:32सम्म उद्वेग बेला भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रामा यहाँहरूले लाभ बेला र अमृत बेलाको समय पार्न आग्रह गरिएको छ। दिउँसो 12:18देखि दिउँसो 1:43सम्म राहुकाल छ। राहुकालको समयमा पनि कुनै पनि शुभ कार्य नगर्न भनियो। बिहान 5:04देखि बिहान 5:52सम्म आज ब्रह्ममुहूर्त थियो भन्ने कुराको जानकारीसँगै अब लागौँ आजको राशिफल। अब राशिफलको सुरुमा मेष राशि। विभिन्न कारणहरूले रोकिएका कामहरू थप रोकिने सम्भावना छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा साझेदारी व्यवसायमा लगानी गर्नेहरूले ध्यान दिनुहोला। साझेदार बीच मनमुटाव सिर्जना हुनेछ। व्यावसायिक यात्रा हुने भए पनि बाटोमा दुःख पाइने तथा अनावश्यक ठाउँमा धन खर्च हुनेछ। प्रेममा खटपट हुँदा खिन्न हुनेछ। अध्ययन तथा अन्यबाट विश्राम पाइनेछ भनेर भनिएको छ। राशिफल पनि आदि लेखेर छोड्छन्। वृष राशि। त्यसपछि प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्ततः तपाईँकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकसँगको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जाने तथा पति पत्नी बीचको सम्बन्ध आज बलियो हुनेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। राजनीतिक सभा समारोहमा सहभागी भई आफ्नो गहकिलो प्रस्तुति दिन सकिनेछ।
अब मिथुन राशि, शिक्षा क्षेत्रसँग सम्बन्धित कामबाट आज मनग्गे आम्दानी हुनेछ। सन्तान वृद्धिको आज योग छ भने धन सम्पत्तिको र सन्ततिको प्रगति देख्न पाइनेछ। धर्मशास्त्र र आध्यात्म ज्ञानमा विशेष चासो बढ्नेछ। प्रेम गर्ने जोडीहरूले आफ्ना भावना खुलेर साटसाट गर्नका लागि समयले साथ दिनेछ भने उपहार पाइने हुनाले मन आज प्रसन्न हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने पनि योग छ मिथुन राशिको लागि। अब कर्कट राशि, समाजसेवामा दिन आज बित्नेछ भने अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। प्रेम माया प्रेममा मनमुटाव सिर्जना हुनेछ भने जीवनसाथीसँग तिक्तता आज बढ्ने ग्रहयोग छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। अरूकै काममा समय खर्चिँदा आफ्नो काम थातिरहनेछ। कृषि तथा पशुपालन व्यवसायमा गरिएको लगानीबाट आज मनज्ञ आम्दानी हुन्छ। सिंह राशि, सानो प्रयासले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीहरूसँग सम्बन्ध सुमधुर भएर सुधार भएर जानेछ। आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ, त्यो ग्रहयोग छ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपियाँ पैसा कमाउन आज सकिन्छ। छोटो तथा रमाइलो यात्रा गरी सकारात्मक नतिजा आज हात लाग्न सक्नेछ सिंह राशिको लागि। अब कन्या राशि, गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले आज मनज्ञ लाभ लिन सक्नेछन्। प्रेमको डोरो आज कसिलो हुनेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्न जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईँको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। कामबाट विश्राम पाइनेछ भने पारिवारिक माहौलमा समय व्यतीत हुनेछ। अब तुला राशि, प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुख रहनेछ, सुखी रहनेछ। अध्ययन तथा कामबाट फुर्सद पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू पनि खुसी हुनेछन्। सुन्दर तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको पनि योग रहेको छ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, समयको गतिसँगै अगाडि बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण कामहरू सुरु गर्दा बिग्रिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका आजको दिन टाढै रहनुपर्ने उपयुक्त समय छैन भने घर परिवारका आफन्तसँग पनि मनमुटाव सिर्जना हुनेछ र पनि विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार आज फस्टाउन सक्नेछ। स्वास्थ्यमा समस्या आई खर्च बढ्ने योग पनि छ वृश्चिक राशिको लागि। अब धनु राशि, आर्थिक दृष्टिले दिन उत्तम छ भने अधुरा योजनाहरू आज पुरा हुनेछन्। व्यापार तथा पशुपालन व्यवसायबाट आज राम्रै लाभ हुन्छ। सन्तान सुख मिल्नेछ भने परिवारमा माङ्गलिक कार्य हुने आज योग छ। पुर्ख्यौली सम्पत्तिको प्रयोग मार्फत मनज्ञ धन तथा सम्पत्ति जोड्न सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने हुँदा मन आज प्रसन्न हुन्छ। प्रेमको डोरो कसिलो भएर जान्छ। अब मकर राशि, मकर राशिको सुरुवातमा इच्छा शक्ति बढ्नुका साथै काममा उत्साहजनक समय छ। प्रयत्न गरेको काम छिट्टै पुरा हुनेछन् भने समयको सदुपयोग गरी मनज्ञ लाभ लिन सकिनेछ। साथीभाइको सहयोग पाइनेछ भने आफन्त तथा प्रशंसकहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइने समय छ। नयाँ वस्त्र र स्वादिलो भोजनको आज आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन आज कसिएर जान्छ। अब कुम्भ राशि, धर्म तथा आध्यात्म कार्यमा रुचि बढ्नेछ। कार्यक्षेत्रमा सहकर्मीको साथ रहने हुनाले उपलब्धि हासिल गर्न सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। प्रेम सम्बन्ध सुमधुर रहने तथा जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। समयको सदुपयोग गर्दै परिवार तथा आफन्तका साथ समय व्यतीत हुनेछ भने रमाइलो ठाउँको भ्रमण पनि हुन्छ। धन धान्य तथा सुख सुविधामा आज वृद्धि हुनेछ। अब मीन राशि, मीन राशिको सुरुवातमा व्यापार व्यवसायमा लगानी नगर्नु नै आज उचित हुन्छ। आजको दिन घाटा लाग्ने दिनको रूपमा आजको योग छ। परिवारमा आफन्त तथा पति पत्नी बीच आज विवाद पनि बढ्न सक्छ। चेली माइती बीचको सम्बन्धमा आज फाटो ल्याउने आफन्तहरू नै लागि पर्नेछन्। कामहरू समयमा सम्पन्न नहुने हुँदा सुख पाउने समय रहेको छ, दुःख पाउने समय रहेको छ भने आर्थिक व्यवस्थापन गर्न नजान्दा घरायसी समस्याहरू सुल्झाउन असजिलो हुनेछ। अध्ययन तथा अध्यापनमा अरूभन्दा पछाडि परिनेछ भन्ने जानकारीसँगै ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले पढेर सुनाएँ। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 75औं प्रजातन्त्र दिवस। यो आजको दिनका सन्दर्भमा हामी पढ्छौँ। आज 75औं प्रजातन्त्र दिवस, देशभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। सरकारी र देशैभर स्वैच्छिक रूपमा यो विभिन्न कार्यक्रम गरेर यो आयोजना गरेर यो दिवस मनाउन लागि हो। विक्रम सम्वत 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइँदै आएको छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। राज्य शक्तिको स्रोत जनता मात्र हुन् र मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको सङ्घर्ष तथा वीर वीराङ्गनाको सहितको बलिदानबाट प्राप्त भएको यो आजको दिन नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय मानिन्छ भनेर भनिएको छ। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र नेपाली काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भएको थियो भनेर यो 2007 साल फागुन 7 गतेको यो चर्चा थियो आज 75औं प्रजातन्त्र दिवसको अवसरमा। भर्खर नुहाएको व्यक्तिको कपाल र खाएको व्यक्तिको गाला। भर्खर नुहाएको व्यक्तिको कपाल र खाएको व्यक्तिको गाला फरक देखिन्छ। बुढापाकाहरू यसै भन्छन्। यो सुन्दा यो भनाइ सामान्य लाग्छ, तर यसको अर्थ गहन छ। तपाईँ जस्तो खानपान गर्नुहुन्छ अनुहारमा चमक पनि सोही अनुसारको देखिन्छ। व्यापार र कारोबारमा मात्र लगानी हुन्छ भन्ने लाग्न सक्छ, तर स्वस्थ शरीर एउटा लगानी पनि हो। जति राम्रो लगानी त्यति धेरै मुनाफा प्रतिफल लगानीमा आधारित नै हुन्छ। यसो भन्नुको अर्थ के हो भने जति स्वस्थ खानपिन र दिनचर्या त्यति नै राम्रो स्वस्थ र राम्रो दिनचर्या हो। स्वस्थ खानु भनेको सन्तुलित आहार लिनु पनि हो। यसको अर्थ खानामा शरीरलाई चाहिने सबै आवश्यक पोषक तत्त्वहरू समावेश हुनु पनि हो। अधिकांशको रोजाइमा धेरै मसालेदार र तारेको खाना खान्छन्, जुन खाना मिठो र वास्तविक रूपमा दुखद कुराहरू हुन्छन्। यी खानेकुराको पोषण कम र रोग बढी दिन्छ र हामी सन्तुलित आहारलाई प्लेटबाट पन्छाउँदै गइरहेका छौँ। यसको कारण भनेको सधैँ केही न केही कुरामा हामी दौडिरहेका हुन्छौँ। हामीसँग हरेक काम गर्न समय छ, तर शान्तिपूर्वक खाना खाने समय हामीसँग छैन। त्यसैले हामीलाई जे मिल्छ हामी त्यो छिटो खान्छौँ र पेट भर्ने काम गर्छौँ। कतिपयलाई थाहा हुँदैन कुन चिज खाँदा कुन पोषक तत्त्व प्राप्त हुन्छ। हामी सबैले आफूलाई कसरी फिट र स्वस्थ राख्छौँ भनेर पत्ता लगाउन धेरै प्रकारका अनुसन्धानहरू भइरहेका छन्। वैज्ञानिकहरूले 100वटा जति त्यस्ता चिजहरूको सूची बनाएका छन् जसलाई हाम्रो आहारको हिस्सा बनाएर हामी हाम्रो शरीरलाई आवश्यक पर्ने सबै पोषक तत्त्वहरू प्रदान गर्न सक्छौँ। यी मध्ये केही खानेकुरा छन् जुन गाउँघरमै पाइन्छ, बजारमै पाइन्छ, खल्तीमा ठुलो भार पनि पर्दैन, सहजै उपलब्ध पनि हुन्छन्। के हुन् त ती चिजहरू? 1 नम्बरमा बदाम, 2 नम्बरमा समुद्री खाना, 3 नम्बरमा जुनार अथवा सुन्तला, 4 नम्बरमा अनार, 5 नम्बरमा खरबुजा, 6 नम्बरमा बन्दा र ब्रोकाउली, त्यो 7 नम्बरमा गाजर, 8 नम्बरमा सिमी, 9 नम्बरमा अदुवा, त्यसपछि अन्जिर भनेर यी खानेकुराहरू प्रयोग गर्यो भने स्वस्थवर्धक भइन्छ र सात्विक खाना खानुपर्छ भन्ने कुराको यो चर्चा आजको अनलाइन खबरको दोस्रो खबर थियो। के हो संसारको सबैभन्दा स्वास्थ्यवर्धक खानेकुरा भन्ने शीर्षकमा यो हेल्थ टिप्स मैले आज सुरुमै पढेँ। आज बिदाको दिन पनि हो, कम्तीमा पनि आज यो जङ्क फुडतिर ध्यान नदिएर यस्ता सात्विक खानातिर ध्यान दियो भने शरीर राम्रै हुन्छ। त्यो शरीर आफ्नै लागि हो, जस्तो खायो त्यस्तै देखिन्छ भन्ने परिस्थिति डाक्टर साहबले लेख्नु भएको थियो। मैले यो पढेँ। यहाँहरू सबैलाई यसैको शुभकामना। 3वटा सब स्टेसन तथा 18 किलोमिटर प्रसारण लाइनको ठेक्का लागेर भौतिक निर्माण समेत सुरु भइसकेको अवस्थामा एमसीसीले नेपाललाई दिने अनुदान 3 महिनाका लागि स्थगित गरेको छ। एमसीसीले नेपाल सरकारलाई 2 फागुन 2081 मा इमेल गरी वैदेशिक सहायता पुनर्मूल्याङ्कन तथा पुनर्संरचना गर्ने डोनाल्ड ट्रम्पको 20 जनवरी 2025 को कार्यकारी आदेश अनुसार 90 दिनका लागि एमसीसीबाट हुने खर्च स्थगन गर्न भनेको अर्थ मन्त्रालयका वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुख धनीराम शर्माले जानकारी दिनुभएको छ। यो आदेशपछि अब एमसीसीको अनुदानमाथि दायित्व सिर्जना हुने गरी 90 दिनसम्म कुनै पनि काम नहुने उनले बताउँछन्। एमसीसी परियोजना अन्तर्गत बन्ने प्रसारण लाइन तथा सब स्टेसनको भौतिक निर्माणको काम सुरु भइसकेको छ। एमसीए नेपालले गत 19 मङ्सिरमा नवलपरासी जिल्लामा न्यून बुटवल गोरखपुर प्रसारण लाइन निर्माण स्थलमा भू प्राविधिक परीक्षण सुरु गरेको थियो। यो प्रसारण लाइनमा पनि टावर निर्माण गर्न जग्गा प्राप्तिको प्रक्रिया सुरु भई मुआवजा वितरण पनि सुरु भइसकेको छ। नेपाल भारत क्रस बोर्डर प्रसारण लाइनको निर्माण तत्काल गर्नुपर्ने भएकोले यसलाई विशेष प्राथमिकतामा राख्दै एमसीएले ठेक्का सम्झौता तथा निर्माण सुरु पनि फास्ट ट्र्याकमा गरेको थियो।
यो प्रसारण लाइन 12 करोड 36 लाख अमेरिकी डलरमा 21 महिनामा सम्पन्न गर्ने गरी भारतको ट्रान्स रेल लाइटिङ लिमिटेडसँग गरिएको थियो। गत 14 भदौमा यो सम्झौता भएको हो। साथै 400 केबीकै 3वटा सब स्टेसनको समेत ठेक्का सम्झौता भइसकेको छ। यी 3वटा सब स्टेसन निर्माणको काम पनि अघि बढिसकेको एमसिए नेपालका स्रोतले जानकारी दिएको छ। एमसिए नेपालले तनहुँको दमौलीमा 400 केबीको क्षमताको दमौली सब स्टेसन निर्माण गर्न भारतको टेक्नो इलेक्ट्रिक एन्ड इन्जिनियरिङ लिमिटेडसँग 16 साउन 2081मा ठेक्का सम्झौता पनि गरिसकेको छ। अब अमेरिकाबाट आउने पैसो चाहिँ नआउने भयो, 90 दिनको लागि स्थगित भयो भन्ने समाचार थियो र त्यहाँ बन्दै गरेका संरचनाहरूको त्यो फोटोसहित यो खबर अनलाइन खबरको आजको खबर थियो। दल बनि नसक्दै नेकपा यसमा गुट झगडा भनेर नेकपा यसको चर्चा छ, जुन दल आफै दल बनिसकेको छैन र पनि गुटहरूको झगडाको कुरा पनि समाचार बनेका छन्। ओडिसाका नेपाली विद्यार्थीको बयान सीसीटीभी फुटेजका आधारमा छानबिन होस् भनेर विद्यार्थीले माग गरेका छन्। सुरक्षाको कारणले यहाँ मेरो नाम उल्लेख गर्न चाहन्न। उच्च शिक्षा अध्ययनका लागि छिमेकी मुलुक आएका बेला हामीले भोग्नु परेको पीडा र एकजना नेपाली विद्यार्थीको न्यायका लागि आवाज उठाइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो college Kalinga Institute of Industrial Technology KIIT मा आइतबार अपराह्न 20 वर्षीय प्रकृति लम्सालको निधन भएको घटना अब सबैलाई थाहा छँदैछ। अहिले प्रकृतिले दुई पटक आफूलाई त्यो केटा अड्विक श्रीवास्तवले हरासमेन्ट गरेको भनेर इन्टरनेसनल रिलेसन अफिसर RROलाई निवेदन समेत दिएकी थिइन्। तर कलेजबाट निवेदनमाथि गम्भीरतापूर्वक सुनवाई भएको थिएन। पहिलो पटक केही दिन सस्पेन्ड गरिए पनि दोस्रो पटक पनि त्यत्तिकै छाडिएको थियो। त्यही कारण आज हामी साथी प्रकृतिलाई गुमाउनु परेको छ। उनले ज्यान गुमाएपछि हामीले यस्ता घटना फेरि नदोहोरियोस् भनेर भन्ने उद्देश्यले विरोध प्रदर्शन गरेका थियौँ। विरोध गर्ने कुरा प्रकृतिको न्यायको लागि त सधैँ थियो, त सँगै आइन्दा यस्तो नदोहोरियोस् भन्नेलाई खबरदारी पनि गरेका थियौँ। तर हामी विद्यार्थीले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाएनौँ। हामीले न्याय माग्नु नै अपराध जस्तो ठान्यो कलेज प्रशासकले। सोमबार बिहान 8 बजेतिर हाम्रो होस्टेलको कोठामा कलेजका बाउन्सर स्थानीय गुण्डाहरू जस्तो लाग्ने जबरजस्ती प्रवेश गर्न थाले। कलेजको अन्तर्राष्ट्रिय होस्टेलको KP 8A, KP 8B, C र KP 36 26मा उनीहरू ढोका ढकढकाउँदै आइपुगेका थिए र हामीलाई जबरजस्ती बाहिर निकालेका थिए। छिर्ने बित्तिकै उनीहरूले सुरुमा नेपाली हो भनेर सोध्थे, त्यसपछि हो भन्ने बित्तिकै उनीहरूले केही नसोधी बाहिर निस्किन भन्थे। अलिकति ढिला गर्ने बित्तिकै बाहिर निकालिहाल्थे। उनीहरूले हामी विद्यार्थीलाई धेरैमा 2 देखि 3 मिनट मात्र दिए ब्याग प्याक गर्नलाई, बरु ढिला गरे कुटपिट गर्ने चेतावनी दिइरहे। यस्ता गुण्डाहरूले फोन गरिरहेका विद्यार्थी देखे भने मोबाइल खोज्थे, करिडोरमै कुटपिट गर्थे। एउटा विद्यार्थीलाई पिट्न 5-7 जनासम्म त्यहाँ जम्मा हुन्थे र निर्घात कुटपिट गर्थे। कतिपय विद्यार्थीको रगत बगिरहेको थियो। तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल समेत भइरहेका छन्। यसरी विद्यार्थीको होस्टेल कोठामा प्रवेश गरेका बाउन्सरहरूले हाम्रो मोबाइल फोन लिएर इन्स्टाग्राम, वाट्सएप, फोटो र मेसेन्जरहरू हेर्थे। यदि विरोध गरेको तस्बिर वा कुनै पोस्ट भेटे डिलिट गरिदिन्थे र शारीरिक यातना समेत दिन्थे। कसैले मोबाइल दिन नमान्दा जबरजस्ती खोसेर कुटपिट पनि गर्थे। एकजना साथीले धेरै जनाले आक्रमण गर्दा पनि मोबाइल दिन मानेन, त्यसैले उनले पिटाइ खाए कि उभिन नसक्ने अवस्थामा पुगे। तर अन्तिममा टाउजर तानेर समेत उनीहरूले मोबाइल लगिछाडे। यदि कसैले उनको आफ्नो साथीको पक्षमा बोल्यो अथवा के भइरहेको छ भनेर प्रश्न गरियो भने उनीहरूलाई तत्कालै घिसारेर बाहिर निकालिन्थ्यो। कहिले भित्तामा लगेर पटक पटक गालामा थप्पड हानिन्थ्यो। हाम्रा कतिपय साथीहरूले यति पिटाइ खाए कि उनीहरूको निकै बेरसम्म रगत पनि बगिरह्यो। हामी हाम्रै कलेजभित्र कैदी जस्तै जीवन बिताइरह्यौँ। जब हामीले यो आक्रमणबारे सोधपुछ गऱ्यौँ त्यति बेला जवाब सुनेर हामी छक्क पऱ्यौँ। उनीहरूले दावी गरे कि नेपाली विद्यार्थीलाई निकाल्नलाई प्रशासनको उच्च तहबाटै खटाइएको रहेछ। शारीरिक आक्रमण कुटपिटपछि नेपाली विद्यार्थीलाई दबावपूर्ण रूपले भुवनेश्वर, कटक, खुर्दा र माचेश्वरमा रहेको विभिन्न रेल स्टेसनतिर लगियो। त्यति बेला नेपाली विद्यार्थीसँग केही खानेकुरा थिएन, टिकट पनि थिएन, फर्किनलाई पैसा पनि थिएन। यसरी हामीलाई जबरजस्ती निकालिएकामा पुरुष विद्यार्थी मात्र थिएनन्, महिलाहरू पनि थिए। केटीहरूलाई जबरजस्ती आफूहरूले स्वेच्छाले कलेज छाड्न लागेको भनेर कागजमा हस्ताक्षर गर्न लगाइएको थियो। यस्तो घटनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नोटिसमा लिएको भन्दै फेसबुकमा लेख्नुभयो। दिल्लीस्थित नेपाली दूतावासले पनि यसबारे बोल्यो। हाम्रो अवस्थाबारे बोल्न भारतीय सञ्चार माध्यमहरू पनि विभिन्न ट्रेन स्टेसनमा आइपुगे। हामीलाई होस्टेल छाड्न भनेर सुरुमा कलेजले नै सूचना जारी गरेको थियो। चौतर्फी दबावपछि मात्रै कलेज आफ्नो निर्णयबाट पछि हट्न बाध्य भयो। 12 घण्टाको बीचमा कलेजले दुईवटा सूचना जारी गर्यो। त्यसमा एउटामा तत्काल होस्टेल छाड्न भनेर उर्दी जारी गरिएको थियो भने अर्कोमा फर्किएर आएर पढ्न थाल्न भनिएको थियो। छोटो अवधिमा आएका दुई फरक फरक विज्ञप्तिले पनि कलेज प्रशासकहरूले नियतलाई स्पष्ट पार्छ भन्ने लाग्छ। सुरुमा केआईटीले रेलवे स्टेसन छेउछाउमा आफ्ना मानिस र पुलिसहरू परिचालन गरेको थियो विद्यार्थीहरूलाई हटाउन, र अहिले बिस्तारै परिस्थिति साम्य बन्दै गएको छ। विद्यार्थीले माग गरेका छन्। आज दिल्ली स्थित नेपाली दूतावासबाट दुईजना सुरक्षा अधिकृतहरू पनि आएर हामीसँग छलफल गर्नुभएको छ। उहाँहरूले प्रशासनसँग भेट्नु अघि आफ्नो देशका विद्यार्थीसँग छलफल गर्न चाहनु भएको रहेछ। हामीलाई यो एकदमै राम्रो लाग्यो। उहाँहरूले प्रशासनले निष्पक्षतापूर्वक छानबिन गरेर न्याय दिने प्रतिबद्धता आएको जानकारी पनि गराउनु भएको छ। त्यति बेलासम्म ओडिसा प्रदेश सरकारले पनि यो मामिलामा उच्चस्तरीय छानबिन समिति पनि बनाइसकेको छ। हाम्रो प्राथमिकता के छ भने जसरी हामीलाई सोमबार बिहान 7 बजेदेखि मध्याह्न 12 बजेसम्म कुटपिट गर्दै दुर्व्यवहार र अपमानजनक ढङ्गले कलेजबाट निकालिएको छ, यो विषयमा पनि गम्भीरतापूर्वक जाँच होस्, त्यसमा संलग्नलाई कारवाही होस्। यो अवधिको सीसीटीभी फुटेज निकालेर छानबिन होस् भन्ने हाम्रो भनाइ छ। यो कलेजमा कुनै पनि यस्तो ठाउँ छैन जुन सीसीटीभीको निगरानीमा नहोस्। कतिपयले यति बेला सीसीटीभी बन्द थियो भनेका छन्, तर त्यसको वास्तविकता के हो भन्ने पनि जाँचबुझ होस्। यदि बन्द थियो भने के नियतले बन्द थियो भन्ने कुराको पनि जाँच होस्। अरू भिडियोबाट पहिचान खुलेकाहरूको हकमा त्यत्तिकै आधारमा छानबिन हुनुपर्छ। हामी पनि त्यसमा सहयोग गर्न तयार छौँ। विद्यार्थीलाई दुर्व्यवहार गर्ने प्रोफेसर, कलेजका प्रशासकलाई समेत कारबाही होस् भन्ने विद्यार्थीको माग हो। अन्तिममा कलेजमा भर्खरै पहिलो वर्षमा भर्ना भएका विद्यार्थीहरू पनि छन्। उनीहरूले अझै 3 वर्ष पढ्नु छ। त्यसैले सधैँभरिलाई सुरक्षा ग्यारेन्टी हुने र प्रतिशोध नसाधिने परिस्थिति होस् भन्ने हाम्रो भनाइ छ भनेर ओडिसाको केआईआईटी कलेजमा अध्ययनरत एक विद्यार्थीसँग अनलाइन खबरकर्मी गौरव पोखरेलले गरेको यो कुराकानीमा आधारित यो सामग्री थियो। मैले यो यहाँहरूलाई पढेर सुनाएँ। भारतमा लफडा छ, विद्यार्थीको एकदम नेपाली विद्यार्थीको अवस्था एकदम भयावह दयनीय छ। यो अन्तर्राष्ट्रिय जगतमै चर्चित र बदनाम भएको ओडिसा राज्यको यो खबर थियो। अब नेपालले यो रोक्छु भनेको छ एनओसी शिक्षा मन्त्रालयले, त्यसपछि अलिकति भारत सरकार पनि तातेको देखिन्छ। अब यसपछि जाउँ अर्को खबरतिर। यो ओडिसाको खबरपछि ला शरणमको प्रचार प्रसार रोक्न उच्च अदालत पाटनको आदेश आएको रहेछ। उच्च अदालत पाटनले प्रदर्शनमा रहेको नेपाली फिल्म ला शरणमको प्रचार प्रसार सामाजिक सञ्जाल र सञ्चार माध्यममा नगरेर नगराउन अन्तरिम आदेश दिएको छ। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको मुद्दामा सुनवाई गर्दै मंगलबार न्यायाधीश द्वय लालबहादुर कुँवर र हेमन्त रावलको संयुक्त इजलासले उक्त आदेश दिएको हो। फिल्ममा आफ्नो अनुहारसँग मिल्ने मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाई शैली, हाउभाउ र लवज अनुमति बिना प्रयोग गरिएको र त्यसलाई रोक्न माग गर्दै आलमले रिट दायर गरेका थिए। चलचित्र विकास बोर्डलाई विपक्षी बनाउँदै आलमले रिट दायर गरेका थिए। अदालतले भनेको छ, निवेदकको संविधान कानुन प्रदत्त हक अधिकारमा आघात परेको अवस्था भए अनुमति दिने क्रममा सङ्गठित दिनमा सिप एन दफा 8(3 बमोजिम केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नदिई रोक्का सक्ने नै देखिँदा सो अवधि अगावै निवेदकको मुखाकृति र आवरणसँग हुबहु मिल्ने गरी पात्रले अभिनय गरेको प्रस्तावित लास शरणमको नामकको चलचित्रको विज्ञापन सामाजिक सञ्जाल तथा अन्य सार्वजनिक सञ्चार माध्यममा प्रचार प्रसार र सो सम्बन्धी पोस्टहरू प्रकाशन प्रसारण नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा उच्च अदालत तथा नियमावली 2073 को नियम 42 को 3 बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। प्रस्तुत आदेशको जानकारी विपक्षीलाई दिनु भनेर उच्च अदालत पाटनको संयुक्त इजलास नम्बर 2 माननीय कामु मुख्य न्यायाधीश श्री लालबहादुर कुँवर र माननीय न्यायाधीश श्री हेमन्त रावलले गरेको यो आदेश थियो। लास शरणमको प्रचार प्रसार रोक्न उच्च अदालत पाटनको आदेश भनेर यो शीर्षकमा समाचार थियो। ओडिसा घटनाले तात्यो संसद, सांसदहरूको प्रश्न हाम्रो स्वाभिमान कहाँ छ भनेर हिजो संसदमा लगभग अधिकांश समय यसैमा खर्च गरिएको छ। भारतको ओडिसा राज्य कलेजमा भएको नेपाली विद्यार्थीको मृत्यु घटनालाई नेपाल र नेपालीको स्वाभिमानसँग जोडेर सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबार राष्ट्रिय सभामा बोल्दै सांसदहरूले विदेशी भूमिमा नेपाली बारे धावा बोल्ने काम भएकोले सरकारी कूटनीति कदम चाल्नुपर्ने पनि उनीहरूले जोड दिएका छन् भनेर हिजो चर्चा भएका कुराहरू राष्ट्रिय सभा र प्रतिनिधि सभाका चर्चा यो समाचारमा थियो। देशभरका चिकित्सक कालोपट्टि बाँधेर धरनामा उत्रिने भन्ने अर्को खबर छ। नेपाल चिकित्सक सङ्घले आफ्ना माग पूरा नभएको भन्दै आन्दोलन गर्ने भएको छ। सङ्घले सरकारलाई दिएको 48 घण्टाको समयमा माग पूरा नभए आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने जानकारी गराएको छ। सङ्घद्वारा विज्ञप्ति जारी गरी बुधबार र बिहिबार देशभरका विभिन्न संस्थामा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीले आफ्नो संस्था अगाडि कालोपट्टि बाँधेर कार्यालयमा समयको पहिलो 1 घण्टा धरना दिने कार्यक्रम रहेको पनि जनाएको छ भनेर यो के के छन् 9 बुँदे माग भनेर 9वटा बुँदा पनि यसमा लेखिएको छ। यो अनलाइन खबरको अर्को खबर थियो। पाथिभरा केबुल कार निर्माण चाँडै सक्न ताप्लेजुङमा सद्भाव र्याली भनेर हिजो निस्केको बृहत सद्भाव र्यालीको नागरिक सद्भाव र्याली यो फोटोसहित यो खबर अर्को बनेको छ। एकातिर नबनाऊ भन्ने मान्छे छन्, अर्कोतिर बनाऊ भनेर सबै मान्छे उचालेका छन्। जे होस् पैसाको खोलो चाहिँ हुँदैछ। 26 खर्बमा उक्लियो सार्वजनिक ऋण भनेर भनिएको छ। हरेक नेपालीको टाउकोमा 88,000 को आसपास पुगेको छ भन्ने कुराको यो समाचार छ। देशको सार्वजनिक ऋण 26 खर्ब उक्लियो।
40 अर्ब तरलता खिच्दैछ केन्द्रीय ब्याङ्कले भन्ने अर्को खबर छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र ब्याङ्कले तरलता खिच्ने क्रम जारी राखेको छ। निश्चय सङ्कलन बोलकबल उपकरण मार्फत मंगलबार 40 अर्ब तरलता खिच्न लागेको थियो भनेर भनिएको छ। यसका लागि राष्ट्र ब्याङ्कले सूचना जारी गरेको कुरा यस समाचारमा लेखिएको छ। 2740 अङ्कमा पुग्यो शेयर बजार, बढ्यो कारोबार भन्ने हिजोको कारोबार आधारित यो समाचार छ। मंगलबारको शेयर बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 12.68 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2740 अङ्कमा कायम भएको छ। बजार परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 10 अर्ब 4 करोडको कारोबार भएकोमा आज 10 अर्ब 43 करोडको कारोबार भएको छ भनेर हिजोको कारोबार आधारित यो अनलाइन खबरको समाचार। कुलमान घिसिङका कारण घिसिङका अराजक गतिविधिलाई लगाम लगाउनै पर्छ भनेर ऊर्जा मन्त्रीले हिजो संसदमा भन्नुभएको थियो। ऊर्जा जसोता सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधिले सरकारले हेरेर नबस्ने टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले कार्यकारी निर्देशक घिसिङले सरकारलाई नटेर्ने र सञ्चालन समितिका निर्णयहरू कार्यान्वयन नगरेको आरोप पनि उनले लगाएका छन्। विद्युत क्षेत्रमा 100% लगानी सरकारकै भएको समेत उल्लेख छ। उहाँ कुलमान घिसिङले केही कुरा राम्रो काम गर्नुभयो होला, त्यसका लागि पुरस्कार के दिनुपर्छ दिउँला, सञ्चालन समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न, ऊर्जा मन्त्री खड्काले भन्नुभयो। 100% लगानी सरकारको छ, कर्मचारीहरू भाषण गर्दै जानुहुन्छ, उहाँले पनि तपाईँले पनि उहाँका गतिविधि बियर गर्नुभएकै छ, तर उहाँका यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा हुँदैन, लगाम त लगाउनै पर्छ भनेर संसदमै गएर कुलमानका कुराहरू गरेको ऊर्जा मन्त्रीको समाचार थियो यो अनलाइन खबरको। यससँगै आजका लागि अनलाइन खबरका समाचार यति नै। अब बिस सालका समाचारतिर लागौँ। अर्थतन्त्रको टेवा पाए सके जति सेयर किनेर बेल्ट कस्ने बेला हो भनेर भेटरान लगानीकर्ता अम्बिका पौडेल भन्छन्। ट्रेडर मध्ये 5%ले मात्र कमाउँछन्, बाँकी त रमाइलो गर्दै पैसा नाश गरेर जाने मात्रै हो भनेर भनेछन्। 630मा किनेको सोल्टी अहिले 500तिर हुँदाखेरि कस्तो लागिरह होला, कोरा चाहिँ खडखडै भन्ने देखिन्थ्यो। 970मा किनेको एनएलआइसी अहिले 700, 750, 800तिर छ, कस्तो लागिरह होला है भन्न त सहिलो छ। त्यही भएर माइक समात्दैमा सफल बनिन्न भन्ने कुरो चाहिँ बुझिन्छ। त्यही पनि अब गडफादरको हिजोआजको आशीर्वाद टुटेपछि चलमल लाउनु त स्वाभाविकै छ। ल यो अन्तर्वार्ता रहेछ चार पानी, तर अलिकति भेटरान भनेर भनियो, तर भेटरान चाहिँ हिजो आज गडफादर चाहिँ बाहिर निस्के भन्ने कुरा छ। मौद्रिकले केही कतै नचलाइदियोस्, नछोइदियोस्, यो पुँजी बजारलाई अस्थिर बनाउने काम चाहिँ नगरोस् भनेर उहाँले मौद्रिक नीतिको विषयमा पनि भन्नुभएको छ। लगभग 4-5वटा प्रश्नको उत्तर मात्रै छ। भेटरान लगानीकर्ता भनेको छ, यिनका हजुरबाबु पनि यो बजारमा छन् भन्ने कुरो चाहिँ बुझ्नुपर्छ, त्यो चाहिँ बिर्सनु हुन्न भन्ने पत्रकार महोदयलाई आग्रह गरेँ। अब पूर्व राजातिरको समाचारतिर लागौँ। पूर्व राजा सक्रिय हुने सङ्केत, दलहरूलाई दिए चेतावनी, आफूलाई साथ दिन नागरिकलाई आह्वान भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो दिएको सन्देश र त्योसँग सम्बन्धित समाचार हो। अब मलाई साथ देऊ, म चाहिँ अब जनताको सेवा गर्छु भनेर भनेका कुराहरूमा धेरै पत्रिकामा यो समाचार छ। मैले यो बीच सालाबाट लिएको हो। ट्रम्पका कारण भारतलाई वार्षिक 9 खर्ब रुपियाँ व्यापार बराबरको घाटा हुन सक्ने, जिडिपी ग्रोथमै धक्का लाग्न सक्ने अनुमान भनेर यो लामो शीर्षक राखेर यो बीच सालाकै समाचार हो। अमेरिकाबाट आयात हुने भारतमा कृषि क्षेत्रमा के के छन् भन्ने कुराहरू पनि चर्चा गरिएको छ। यो बीच सालाको छोटो समाचार छ सानो चाहिँ, तर शीर्षक चाहिँ लामो थियो। बोलिङ्गर अप्पर ब्यान्डमा सुटिङ स्टार के होला अबको बजार भनेर यो धेरैजना जान्ने भएको छन्। अब यो कसैले भन्छ स्पिनिङ टप, कसैले भन्छ सुटिङ स्टार, अब यो के हो भन्ने कुरा त आफै बुझ्नु होला। भोल्युम बार हेऱ्यो भने क्रमशः बढ्दै गइरहेको छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छोएर एउटा बेरिस प्रकृतिको क्यान्डल हो भनेर कसैले भन्छ, कसैले बुलिस भनेको छ भने पछिल्लो पटकको हाईभन्दा माथि क्लोज भएको छ यो पछि धेरै समयपछिको भन्ने कुराको चर्चा छ। यसको निष्कर्ष त खासै केही छैन। यसले बजारमा नाफा बुक गर्ने चलेको देखिएको छ। आज बनेको सुटिङ स्टार भ्यालिड तथा इन्भ्यालिड दुवै पनि हुनसक्छ। यदि आगामी कारोबारमा आजको बजारलाई उचित स्थान अर्थात् 2760 बिन्दुभन्दा माथि गएर बन्द भएमा भने यसको सुटिङ स्टार इन्भ्यालिड पनि हुनसक्छ। तर आजको बिन्दु न्यून बिन्दु 2725 भन्दा तल कारोबार भएको खण्डमा भने आज बनेको सुटिङ स्टार भ्यालिड पनि हुनसक्छ। यस हिसाबले अबको बजारको अवस्था कस्तो भन्ने विषयमा आउने कारोबारहरू महत्त्वपूर्ण हुने गरेका छन्। हालसम्मको बजारलाई अन्य इन्डिकेटरबाट निहाल्दा भने बुलिस नै देखिएको छ। म्याग्दीमा बुलिस क्रसओभर अहिले पनि भ्यालिड नै छ। आरएसआई पनि 65को तहमा बुलिस नै देखिन्छ। समग्रमा इन्डिकेटरबाट निहाल्दा अब बजार अपट्रेन्ड चलेको देखिएको छ भनेर भनिएको छ। यो टेक्निकल समाचार थियो। यो हिजोको क्यान्डल सुटिङ स्टार हो कि स्पिनिङ टप हो कि अरू कुनै बुलिस बेरिस क्यान्डल हो, यहाँहरूले चर्चा गर्नुहोला। च्याटमा मिल्छ भने लेखिदिनु होला भन्ने कुरो पनि आयो भन्दै आजका लागि 20 सालका सामग्री पनि यति।
आज सार्वजनिक बिदा, शेयर बजार, बैंक तथा वित्तीय संस्था पनि बन्द हुने भनिएको छ। आज कारोबार खुल्छ कि खुल्दैन भनेर 15 चोटि एउटै मान्छेले च्याट लेखिरहनुहुन्छ। कृपया आज फागुन 7 गते यो प्रजातन्त्र दिवस हो र आज सार्वजनिक बिदा छ, शेयर बजार, बैंक, वित्तीय संस्थाहरू बन्द हुन्छन् भन्ने कुराको समाचार पनि नेपाली पैसाले लेखिसकेको छ, त्यहाँ गएर हेर्नुहोला। हिमालय एभरेस्ट इन्सुरेन्सले तोक्यो बुक क्लोजको मिति, शेयरधनीलाई नगद लाभांश भन्ने अर्को समाचार छ, जसले फागुन 15 गते बुक क्लोज गर्ने भएको छ। फागुन 14 गतेसम्म शेयर किन्ने लगानीकर्ताले कम्पनीले प्रस्ताव गरेको लाभांश र साधारण सभामा भाग लिन पाउनेछन् भनिएको छ। फागुन 27 गते वार्षिक साधारण सभा बोलाएको हो। सभा अनमोल ब्याङ्क्वेट शङ्खमूल काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। साधारण सभामा गत वर्षको नाफाबाट 8.75% नगद लाभांश करसहित वितरण गर्ने प्रस्ताव पनि पेश हुनेछ भनेर हिमालयन एभरेस्ट इन्सुरेन्सको कुरो थियो। 8.75% नगद लाभांश, बुक क्लोज 15 गते। आइपिओ ल्याएपछि सोनापुरले एक पटक पनि नाफा कमाएन। प्रिमियममा हेर दूषित थानी बनाएर गइगए। आइपिओ ल्याएपछि सोनापुरले एक पटक पनि नाफा कमाएन। घोराईको अवस्था त झन् दर्दनाक छ। शेयर सर्वसाधारणलाई शेयर जारी गरेपछि कम्पनीहरू निरन्तर घाटामा जानुलाई संयोग मात्र मान्न सकिन्छ र भन्ने प्रश्न चिन्ह सहित यो अलि लामो समाचार छ। निराजन सापकोटाले लेख्नुभएको समाचार हो यो। शेयर प्रिमियमले गर्दा नेटवर्थ धेरै देखियो भन्ने कुराहरूको चर्चा पनि यसमा गरिएको छ। आइपिओ जारी गरेपछि आम्दानीमा गिरावट, कम्पनी घाटामा गएको छ भनेर पुरै यो खराब ब्यालेन्स सिट निकालेर यो आइपिओ ल्याइयो भन्ने कुराको चर्चा छ। घोराईको आइपिओको प्रक्रिया नै रोकिएको थियो त्यो बेला यही चर्चाले गर्दा भनेर चर्चा गरिएको छ। 81-82को सेकेन्ड क्वार्टर नेट लस, त्यसपछि घोराई र सोना दुवैको चर्चा गरिएको छ। 81-82को फर्स्ट क्वार्टर पनि नेट लस दुइटैको, त्यसपछि 80-81को फोर्थ क्वार्टर पनि दुवैको नेट लस, त्यसपछि 80-81, 80-81को सेकेन्ड थर्ड फर्स्ट सबैमा नेट लस छ। यस्तो ताल छ हेर्नुहोस्। यसैलाई प्रिमियममा दिएर दूषित थानी बनाएर थाइल्यान्ड पुगे एकजना रमेश हमाल। ल हेर्नुहोस् यस्तो छ देशमा। अनि प्रिमियम चाहिँ यहाँ चोरा खन्तीहरूले कार गर्नु गरे बलाराम प्रिमियममा आइपिओ ल्याएर भन्ने चर्चा यो समाचारमा गरिएको छ। अब लागौँ कमजोर कम्पनीलाई पनि आइपिओ अनुमति दिन दबाब, तर धितोपत्र बोर्ड यसकारण छैन तत्काल दिइहाल्ने मोडमा भनेर यो पछिल्लो पटक यो इपानले सबै नेताहरूका घर घर र सबैतिर पुगेर जम्मैलाई आइपिओ देऊ आइपिओ देऊ भनेर चाहेका छन्, तर त्यो चाहिँ अवस्था मोडमा चाहिँ छैन धितोपत्र बोर्ड भनेर चर्चा गरिएको यो समाचार थियो नेपाली पैसाको। विद्युत व्यापार विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित भनेर विद्युतीय विधेयकको कुरो छ। अब अनलाइनबाट हुने व्यापार व्यवसायलाई यसले नियमन गर्छ भन्ने कुराको चर्चा हिजो उद्योग मन्त्रीले गएर संसदमा भन्नुभएको थियो, त्यो समाचार पनि यसमा छ। साउदी अरबमा अमेरिका रुस वार्ता सुरु भएको छ, युक्रेनलाई भने स्थान छैन भनेर अब रुस र अमेरिकाले वार्ता गर्दैछन् युक्रेनको विषयमा भन्ने कुराको चर्चा यो समाचारमा गरिएको छ, तर युक्रेनलाई चाहिँ साथ लिएको छैन। सान्जेन जलविद्युत कम्पनीको शेयर सूचीकृत भएको रहेछ। Listing additional share of Sanjen Jalbidyut company limited SJCL भनिएको छ। 36,50,000 units additional share local of Rasuwa district of Sanjen Jalbidyut company limited SJCL has been listed in NEPSE. यस समाचारको चुरो कुरो त्यही हो। पदीय मर्यादा विपरीत र गैरकानुनी काम गरेको भए पद छाड्न तयार छु भनेर हिजो संसद बैठकमै ऊर्जा मन्त्री खड्काले भन्नुभएको थियो। कुलमानले लाई देखिसकेनन् भन्ने कुरोको चर्चा पनि छ। अघि बढ्ने प्रयास गर्दैछ शेयर बजार, यस्तो देखिँदैछ सङ्केत भनेर शेयर बजारको सङ्केतको विषयमा यो चर्चा परिचर्चा गरिएको छ। यो नेपाली पैसाको विश्लेषणात्मक समाचार छ। अघि बढ्ने प्रयास गर्दैछ बजार, देखिँदैछ यस्ता सङ्केतहरू भनेर चर्चा गरिएको छ। सरकार एमालेकरण भइरहेको छ, काङ्ग्रेस सत्ता पक्षमा रहे पनि सरकारमा छैन भनेर शेखर कोइरालाले न्यु खोज्या खोज्दैछन्। यिनले चाहिँ के अन्ट सन्ट बोल्छन्, गाह्रो छ गाह्रो छ मिलाउन। श्रीलङ्काको शेयर बजार इतिहासकै उच्च बिन्दुमा भन्ने श्रीलङ्काका लगानीकर्तालाई खुसीको खबर छ। श्रीलङ्काको शेयर बजार इतिहासकै उच्च बिन्दुमा पुगेको छ। मङ्गलबार यो समाचार तयार पार्दै गर्दा त्यहाँ कोलम्बो स्टक एक्सचेन्जको बेन्चमार्क ASPI statics 17,291 बिन्दुमा कारोबार हुँदैछ। स्टक एक्सचेन्जका अनुसार मङ्गलबार सूचकाङ्क इन्ट्राडे हाई 17,322 बिन्दुसम्म पुगेको थियो। यता अर्को S&P SL 20 सूचकाङ्क पनि 5,118को बिन्दु हाईमा पुगेको हो भनेर श्रीलङ्काको शेयर बजार इतिहासकै उच्च बिन्दुमा भन्ने समाचार यो थियो नेपाली पैसाको। एक दिन हामीले पनि नेपालको शेयर बजार इतिहासकै उच्च बिन्दुमा भनेर समाचार पढ्न पाइयोस् भन्नेको आशा र सँगै लागौँ अब सेतोपाटीका केही समाचारहरूतिर। धेरै पछि आउनेलाई चिन्नै गाह्रो पर्ने बुटोलको नयाँ रूप भनेर यो बुटोलको बजारको अलि टाढाबाट लिएको फोटो छ। गजब देखिन्छ सहर हेर्दाखेरि र त्यहाँको बाटो, बस्ती, घरहरू र जङ्गलसँगैको त्यो बजारको दृश्य धेरै पछि आउनेलाई चाहिँ यो बजारमा त्यो स्वरूप परिवर्तनले चिन्नै गाह्रो पर्छ भन्ने समाचार सेतोपाटीले लेखेको रहेछ बुटोल बजारलाई लिएर। त्यसपछि बीवाईडी गाडीको ब्याट्री लाइफ 20 वर्ष हो भनेर भनिएको छ। यो चेतना गुरागाईले लेख्नुभएको लेख हो। बीवाईडीका एकजना प्रतिनिधिसँग गर्नुभएको छ यो कुराकानी। तर अस्ति एउटा ब्याट्री जाँदाखेरि बाँकी रहेको त्यो 97 कि कतिवटा ब्याट्री नै पुरै 96 ब्याट्री नै फेर्न लगाएको भन्ने गुनासो पनि आइरहेको थियो सामाजिक सञ्जालतिर। गायक कुमा सागरलाई गिज्याएको आरोपमा 4 जना विरुद्ध प्रहरीमा निवेदन भनेर यो अति मुख छाड्ने एउटा यो पोडकास्ट छ। त्यो पोडकास्टका केही त्यो ब्लगरहरूले कुमा सागरलाई गिज्याएको आरोपमा 4 जनालाई प्रहरीमा निवेदन दिएछन्। अब ती जाने भए खोर। देशमा पश्चिमी वायुको प्रभाव, यी 5 प्रदेशमा हिमपातको सम्भावना भनेर रातोपाटीमा लेखेको समाचार हो। यो अलिक चिसो बढ्दैछ, ख्याल चाहिँ गर्नुहोला। यो फागुन चैता गोरु बेचेर सिरक किन्ने भन्ने बुढापाकाले गरेको उखान अब चिसोले देखाउँदैछ। सभामुखले 3 पटक बोलाउँदा पनि बोलिनन् सुमना श्रेष्ठ। यो चाहिँ हिजो संसदमा बडो रोचक र रमाइलो विषय थियो। सभामुख देवराज घिमिरेले मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोलाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ बोलिनन्। पहिलो पटक बोलाउँदा सांसद श्रेष्ठ नबोलेपछि सभामुखले दोस्रो पटक पनि बोलाए, त्यसमा पनि नबोलेपछि तेस्रो पटक पनि बोलाए, त्यसमा पनि नबोलेपछि अर्का सांसद सुवाङ नेमालाई बोल्न समय दिए। यसअघि सोमबार सुमनाले भारतको उडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT प्रकृति लम्सालको मृत्युबारे कुरा उठाउन खोजे पनि सभामुख घिमिरेले समय दिएका थिएनन् भनेर यो समाचारमा भनिएको छ। अब तह लाउन खोज्दैछन् विपक्षी सांसदले। संसदका सभामुख पनि सत्ता पक्ष भए भन्ने गम्भीर आरोप लाग्दा पनि मुसुक्क हाँसेर टार्छन्। यस्तै छ देशमा। नेप्सेसँगै बढ्यो कारोबार रकम पनि 10 अर्ब 43 करोडको कारोबार भएको छ। हिजो शेयर कारोबार हुँदा 4 धितपत्रको मूल्य भने सर्किट लेभलमा पुगेको छ भनेर हिजो लागेका 4वटा सर्किट लेभलका कारोबार, अप्पर सर्किट लेभलका कारोबारसँगैको हिजोको कारोबार चर्चा गरिएको छ। अभियान दैनिकको यो समाचार थियो। एफएटिएफको बैठक बस्दैछ नेपालमा। नेपाल ग्रे लिस्टमा पर्ने नपर्ने निर्णय आउन सक्ने यो आज यो बैठक बस्दैछ। यो चाहिँ आज नेपाल ग्रे लिस्टमा पर्छ कि पर्दैन भन्ने समाचार आउँछ भन्ने कुराको चर्चा छ। के हुन्छ ग्रे लिस्टमा पर्यो भने र के हुँदैन ग्रे लिस्टमा नपर्दाखेरि भन्ने कुराको चर्चा यो गरिएको छ। आज एफएटिएफको बैठकले के गर्छ हेर्न बाँकी छ। अमेरिकी वाणिज्य नीति र नेपालको निर्यात भन्ने शीर्षकमा कृष्णराज बजगाईले एउटा लेख लेख्नु भएको छ यो अभियान दैनिकमा। संयुक्त राज्य अमेरिकाको बजार पनि नगुम्ने, भारतीय उत्पादनसँग नेपाली उद्योगका उत्पादनहरूलाई पनि प्रतिस्पर्धी समेत बनाउने र राजस्वमा समेत हानि नहुने खालको वाणिज्य रणनीति नेपालले अपनाउनु पर्ने देखिएको छ भनेर उहाँले यो कुरा हाइलाइट गर्नुभएको छ। व्यापार घटेसँगै उत्पादन क्षेत्रका 4 कम्पनी घाटामा भनेर यो Ghorahi cement, Sonapur minerals, Coca Cola company, त्यसपछि गएर अरू कुन छ Unilever, Himalaya distillery, Sarvottam cement, Shivam cement, Nepali oil का चर्चाहरू गरिएको छ र यसमा 4वटा कम्पनी यो क्षेत्रका कम्पनीहरू घाटामा छन् भनेर अभियान दैनिकमा चर्चा गरिएको छ। आगामी बजेटको सिलिङ 19 खर्ब भन्ने अर्को समाचार छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 82-83 को बजेट सिलिङ करिब 19 खर्ब रुपियाँ निर्धारण गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले करिब 19 खर्ब सिलिङ निर्धारण गरी आयोगले राष्ट्रिय स्रोतको अनुमान तथा खर्च सीमा निर्धारण सम्बन्धी प्रतिवेदन 2081 अर्थ मन्त्रालयमा पेश गरेको जानकारी दिएका छन् भनेर अब आगामी बजेट 19 खर्बको हुने। अब बाढी पहिरोबाट क्षतिपूर्तिका 26 आयोजना पुनर्निर्माणका लागि करिब 19 अर्बको स्रोतमा सहमति जुटेको छ भन्ने कुरा पनि कारोबार दैनिकले लेखेको छ भन्दै लागौँ अभियान दैनिकका यो नयाँ पत्रिका दैनिकका केही समाचारहरूतिर। अब सरकारले कति अङ्क पाए सरकारमा सम्मिलित मन्त्री, सचिव र स्वयं प्रधानमन्त्रीले भन्ने चर्चा यो नयाँ पत्रिकामा गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकै प्रतिवेदनले देखायो सरकारको कमजोर कार्य सम्पादनको नतिजा भनेर भनिएको छ। 28.5% कार्य सम्पादन भएको छ भनेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लेखिएको छ। त्यसपछि अजय चौरासिया कानुनमा 100 अङ्क पाएछन्। त्यसपछि बद्रीप्रसाद पाण्डेले पर्यटनमा 80.55, मानबहादुर राईले रक्षामा 59, त्यसपछि रमेश लेखकले गृहमा 52.5, त्यस्तै दामोदर भण्डारी उद्योगमा 48.1, ऊर्जा मन्त्री खड्का दीपक खड्काको 47.76, आरजु राणाको 42.9, प्रदीप पौडेलको 40.9, विष्णु पौडेलको 39.2, एन बहादुर साई वन मन्त्री रहेछन् उनले 36.65, बलराम अधिकारी भूमि 33.35, रामनाथ अधिकारी कृषि 29.40, प्रकाश मानसिंह सहरी 26.25 यो अङ्क पाएका हुन् ती मन्त्रीले। सञ्जय राजकुमार गुप्ता छन् सङ्घीय मामिला जसले 25 अङ्क पाएका छन्। विद्या भट्टराई शिक्षामा 24.55, प्रदीप यादव खानेपानीमा 23.35 छ, शरद सिंह भण्डारी श्रममा 18.75 छ भने पृथ्वी गुरुङ सञ्चारमा 18.15, तेजुलाल चौधरी युवा मन्त्री रहेछन् जसले 15.30 अङ्क ल्याएछन्। नवलकिशोर शाह महिला मन्त्री रहेछन् जसको 10.70, देवेन्द्र दाहाल भौतिक मन्त्री रहेछन् उनको 7.9। राम राम राम। यो अङ्क अन्य निकायको अङ्क योजना आयोगले 41.65 छ, लगानी बोर्डको 16.65 छ, सतर्कता केन्द्रको 0 अङ्क रहेछ, नेपाल ट्रस्टको 100 अङ्क रहेछ, सार्वजनिक खरिदको 16.65 छ भने तथ्याङ्क कार्यालयको 60.70 भनेर यो विभिन्न अङ्क पाएका छन् भनेर प्रधानमन्त्री कार्यालयले तयार पारेको प्रतिवेदनमा के छ भन्ने चर्चा पनि गरिएको छ। यो कार्य सम्पादनमा सरकारका 12 मन्त्रीको 35 अङ्कभन्दा पनि कम छ भनेर यो कार्य सम्पादन मूल्याङ्कनको नम्बर हो। यस्तो ताल छ देशको पुरै केन्द्रीय कार्यकारी। अब एउटा अर्को दुःखद खबर छ, रिङ्कुको शङ्कास्पद मृत्यु, पञ्चायती बसेर पैसाको बार्गेनिङ भएको प्रारम्भिक निष्कर्ष भनेर यो लाहानको समाचार हो। यो सप्तरी र लाहानबाट लिएको समाचार। पञ्चायती बसेर नै पुरै त्यहाँ निर्णय गर्ने, प्रहरी प्रशासनलाई नलाने भनेर यो रिङ्कुको शङ्कास्पद मृत्यु भनेर लेखिएको हो। यो समाचार नयाँ पत्रिकामा थियो। अब जाउँ नागरिक दैनिकको एउटा सम्पादकीय छ, कालिङ्गा काण्डको पाठ भनेर। नेपालले सिक्नुपर्ने पाठ कालिङ्गा काण्डले, यो KIIT institute of industrial टेक्नोलोजीबाट सिक्नुपर्ने पाठ। नेपाली विद्यार्थी जहाँ पाए त्यहीँ गएर पढ्दा, जहाँ पाए त्यहीँ एनओसी दिँदाखेरि विद्यार्थीले भोगेका पीडा र देशलाई नै आघात पुग्ने गरी त्यहाँ गरिएका व्यवहारका विषयमा चर्चा यो नागरिक दैनिकमा छ। आधारहीन आरोपको प्रमाण पेश गर्न प्रचण्डलाई ऊर्जा मन्त्री खड्काले दिए संसद बैठकबाटै चुनौती भनेर यो समाचार पनि अन्नपूर्ण पोस्टमा लेखिएको छ। सरकारवालाहरूले भन्छन् जलविद्युत कम्पनीको आइपिओ रोक्नु हुँदैन भनेर हिजो एउटा कार्यक्रम भएको छ। जलविद्युत आयोजना लगानी सेयर व्यवस्थापन र चुनौती भन्ने शीर्षकको कुलमान घिसिङ सहितको यो कार्यक्रम थियो। यो कार्यक्रममा आइपिओ चाहिँ रोक्नु हुँदैन भनेर सरकारवालाहरूले भनेका रहेछन्। काठमाडौँका व्यापारिक हबमा छैन चहल पहल, स्टक क्लियर गराउन सेलको भर भनेर जाडो महिनाको लुगा त स्टक क्लियर गराउने नै होला नि भन्ने कुरो चाहिँ पत्रकारले बुझेको बुझेनन्, तर समाचार चाहिँ बीच पार्टीमा छ। बीच पार्टी जज पुरै खम्बा भएको छ भन्ने कुराको जानकारी मैले गराउँदै आएको छु। विद्युत नियमन आयोगको पूर्व स्वीकृति नलिई हाइड्रोको 5% भन्दा बढी सेयर किनबेच गरेपछि भनेर यो विद्युत नियमन आयोगसँग चर्चा परिचर्चा चलेको समाचार छ। अब कसले बेच्यो के बेच्यो एकचोटि गएर हेर्नु होला। मनदेवी श्रेष्ठका अनुसार भनेर उहाँले जानकारी दिनुभएको छ। अब अलि लामो छ, पढ्नु होला। यो पनि क्लिक भाण्डुको समाचार हो। ढुसी लागेको मक्खन पगालेर घिउ बेच्दैछ डिडिसी भनेर डिडिसीको घिउ तपाईँले खानुहुन्छ भने यो समाचार एकचोटि पढ्नु होला। ती ढुसी लागेका नौनीको लाई पगालेर घिउ बनाएर तपाईँ हाम्रो भान्सामा पुर्याउँदै गरेको छ डिडिसीले भनेर समाचार बनेको छ क्लिक मान्डुमा। सत्य तथ्य हो भने चाहिँ खान बडो डराउनु पर्ने स्थिति छ भन्ने कुराको चर्चा यो क्लिक मान्डुमा गरिएको छ। ब्याङ्कको तलब भत्तामा कर्मचारीको असन्तुष्टि एकदमै बढेको छ। भविष्य नदेखेर एकै वर्ष 3359 जनाले छाडे जागिर भनेर यो ब्याङ्कमा कर्मचारीहरू पलायन हुँदै गएका छन्, जागिर छोड्दै गएका छन्। पैसाकै लागि सरकारी जागिर छाडेर ब्याङ्कमा जागिर खान गएको हुँ भनेर ब्याङ्कमा पनि अब कमी भयो, म त छोडेर विदेश जान लाएँ भन्ने चर्चा चलिएछ। अब भिआरएस ल्याएर सब लखेट्दैछन्, लास्टमा मान्छे कल ल्याएर राख्ने होलान् भन्ने कुरो डर बढ्ला। अब जाउँ अर्को खबरतिर। नेपालबाट निर्यात बढेपछि भारतीय व्यापारीले थाले प्रशोधित तेल रोक्ने लबिङ भनेर नेपालबाट तेल निर्यात एकदमै बढेपछि चाहिँ भारतीय व्यापारी एकदमै एक्टिभ भयो भन्ने कुरो आयो। बिमा लेख धितोमा 95 अर्ब कर्जा प्रवाह भएको छ भन्ने समाचार पनि आएको छ। यो बिमा पोस्टमा नेपाल लाइफले मात्रै 35 अर्ब बिमा लेखमा यो ऋण प्रवाह गरेको छ भनेर अप टु 2081 पौष र अप टु 2080 पौषको डेटा छ र जसमा बढ घट छ। यो हेऱ्यो भने सही समाचारमा डेटा सहित समाचार लेखिएको छ। यसपछि बिमा पोस्टका समाचार अर्को हेरौँ। दुगड ग्रुपको स्वस्तिक आयलको व्यापार पनि खस्किएको छ, ऋण तिर्ने क्षमता घटेको छ भनेर चर्चा दुगड ग्रुपको कुरा पनि यस बिमा पोस्टमा उल्लेख छ। बिमा प्राधिकरणको अध्यक्षमा मुख्य दुईजनाको भिडन्त, को को बन्लान् अध्यक्ष भन्ने यो अर्को समाचार हो। पाँचजनाको सर्ट लिस्ट आएको छ, दुईजनाको एकदम कडा भिडन्त छ। छनौट समितिले ल्याएको लिस्टमा कमल प्रसाद रेग्मी, चिरञ्जीवी चापागाई, दामोदर बसौला, रामशरण पुडासैनी र शरद ओझा भनेर भनिएको छ। आउने त त्यही चापागाई भन्, अब के चर्चा गर्नु अरू। अब मेरो लगानीको समाचार हेरौँ। सेयर बजार आज नखुल्ने भन्ने समाचार मैले दुईचोटि पढिसकेँ, फेरि अहिले कता च्याटमा देख्नुपर्छ आज बजार खुल्छै खुल्दैन भनेर। एफएटिएफ को आज बैठक आजदेखि सुरु, नेपाल ग्रे लिस्टमा परे नपरे टुङ्गो आज भनेर यो मेरो लगानीले पनि लेखेको छ। यो समाचार पनि यता अघि पनि पढिएको थियो, यता पनि रहेछ। अन्तिमको सर्किट लगाउने प्रवृत्तिको अन्त्य, लगानीकर्ताको माग पुरा भयो भन्ने समाचार हिजो चर्चित समाचार हो। यो पछिल्ला 3 कारोबार दिनदेखि बजारले निरन्तर रूपमा सकारात्मक लय समाएको छ। आजको बजार 12.68 अङ्कले बढेर 2740.59 अङ्कमा पुगेको छ। बजारले निरन्तर रूपमा बढ्दो क्रमलाई निरन्तरता दिँदा आम लगानीकर्ताको मनोभाव र मनोभावना सकारात्मक बनेको छ। सोही अनुसार लगानीकर्ताहरू बढ्न बाँकी राम्रा कम्पनीहरूको छनौट गरी लगानी गर्ने रणनीतिमा देखिएको छ। र नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा पनि आउँदैछ। समीक्षामा सकारात्मक आउने विश्वास लगानीकर्ताहरू रहेका छन्। बजारमा टिएमएसमा भएको एमकेटी फिचर प्रयोग गर्दै चलखेल हुने आरोप पनि लाग्दै आएको छ। नेप्सेले विनियमावलीमा भएको व्यवस्थालाई परिमार्जन गर्दै उक्त फिचर मार्फत हुने कारोबारलाई व्यवस्थित गर्न खोजेको नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत निरञ्जन फुयालले जानकारी दिनुभएको छ। उहाँका अनुसार अब नेप्सेले अन्तिम 15 मिनटको कारोबारको भारित औसत मूल्यको आधारमा अन्तिम मूल्य तय गर्नेछ। यो लगानीकर्ताले धेरै दिनदेखि उठाउँदै आएको माग हो भनेर उहाँको अन्तर्वार्ता सहितको यो अन्तिम सर्किट अन्त्य हुँदै अप्सन के होला, एमकेटी अप्सन भन्ने कुराको सुधा निरञ्जन फुयालको अन्तर्वार्ता सहितको यो सुधा देवकोटाको इन्टरभ्यू पनि छ र समाचार लेखिएको छ। अब अन्तिम 30 सेकेन्डमा सर्किट एमकेटीमा सर्किट लाउने चाहिँ अब उत्तानोटाङ लाउँछन् भन्ने चर्चा सामाजिक सञ्जालमा व्यापक छ। कारोबारको अन्त्यमा सेयरको मूल्य बढाएर सर्किट लगाउनका दिन सकिँदै अन्तिम 15 मिनटको औसत मूल्य कायम गर्ने नियम लागू भनेर हिजो सुभाष निरौलाले लेख्नुभएको समाचार छ। हिजोको यो चर्चित समाचार हो, बाँकी पढ्नुहोला। अघि त्यहाँ इन्टरभ्यूमा पनि हामीले चर्चा गरियो। ग्लोबल इक्विटी फन्डमा अमेरिकी संस्थाले लगानी गर्ने प्रारम्भिक संस्थामा को परे र के के परे भनेर यो global equity fund invest in Nepal र एसइएएफ को स्मल इन्टरप्राइजेस एसिस्टेन्स फन्डको चर्चा यो क्यापिटल नेपालले गरेको छ। स्थानीयलाई 10% सेयर दिनुपर्छ भनेको ऋणको भार बोकाउनु हो भनेर यो लेखा समिति सभापति ऋषिकेश पोखरेलले भनेका छन्। यस्ता त राष्ट्रिय सार्वजनिक लेखा समितिमा छन्। हेर्नुहोस्, पुटिन जेलेन्स्कीसँग वार्ता गर्न तयार छन्, विश्व शक्ति समीकरण फेरिन सक्ने भनेर अब रुस युक्रेन युद्ध अब बिस्तारै अन्त्य हुनेतिर गएको छ। अब वार्तामा दुवै देशका राष्ट्रपतिहरू बस्न तयार छन् भनेर चर्चा गरिएको छ। सिंहदरबार पोस्टको समाचार हो यो। अख्तियारको राडारमा मुख्य सचिव सहित 3 सचिव परेका छन्, धिरपर बोर्डका कर्मचारी भने अहिले आतंकित बनेका छन् भन्ने समाचार हिजोदेखि चर्चित समाचार छ। यो पनि सिंहदरबारकै कुरा हो। राजनीतिक घरदैलोमा प्रहरीका पूर्व महानिरीक्षक प्रहरी के विधेयकमा के के चाहन्छन् उनीहरूले संशोधन भनेर नेपालका पूर्व महानिरीक्षकहरू पुरै राजनीतिक पार्टीका नेता र अहिलेका पुरै कार्यकारीका छेउछाउ र घर घरमै पुगेका छन् भन्ने चर्चा यो बिज मान्डुले लेखेको छ। भारतीय गाडीलाई टेस्लाको डर, महिन्द्राले भने अझै 100 वर्ष चाहिँ टिक्छौँ भनेर यो टेस्ला गाडीले भारतीय बजारमा वर्चस्व यो ल्याउँदा भारतीय कम्पनीहरू गाह्रो पर्छ भन्ने समाचार छ। यो लगानी न्युजको खबर हो यो। अब ऊर्जा खबरतिर लागौँ। आरोप प्रमाणित गर्न प्रचण्डलाई चुनौती, कुलमानका अराजक गतिविधि सरकारले टुलु टुलु हेरेर बस्न सक्दैन त लाउँछौँ भन्ने चर्चा हिजो चर्चित समाचार हो यो। अब यसपछि अर्थबीटका समाचार हेरौँ। सेयर बजारमा हिमालयन रीको धमाका भनेर हिजो हिमालयन रीले गरेको धमाकाका विषयमा चर्चा छ। धमाका त अत्याधिक धमाका गरेको थियो। अब आफूले सेयर किनेपछि नबढेपछि अनि आफूले 10,000 किनेपछि त्यही चाहिँ दिपेन्द्र अग्रवालले किनेका हुन् भनेर चर्चा गरेका रहेछन्। यो अर्थबीटको समाचार हो। यो दिपेन्द्र अग्रवालको इन्ट्री सोनामा भएको हो भनेर प्रश्न चिन्ह खडा गरेर गरेछ। यस्तो तालले आफ्नो कम्पनीको मूल्य बढ्छ भनेर सोच्नुभयो भने बेकार हो भन्ने कुरो बुझौँ। एमसिसीको अनुदान 90 दिनका लागि स्थगित, सञ्चालन खर्च नेपाल सरकारको स्रोतबाट हुने यो समाचार नभएको पत्रिका छैन, बिजनेस न्युजमा पनि रहेछ। मौद्रिक कुप्रबन्धले बिग्रिएको बैंकिङ चक्र अधिक तरलता र न्यून ब्याजदर भए पनि असुलीकै चटारो भनेर यो किशोर दाहालले एउटा लेख लेख्नु भएको छ। यो मौद्रिक कुप्रबन्धले बिग्रिएको बैंकिङ चक्र भनेर यो राष्ट्र ब्याङ्कको यो मौद्रिक नीतिले बिगारेको बैंकिङ चक्र भन्ने विषयमा चर्चा छ। जाने बेलामा टोकेको टोकै जम्मैले गर्दा राष्ट्र ब्याङ्कले ल्याउने अर्धवार्षिक समीक्षा कस्तो होला भन्ने लगानीकर्ताको आशा छ। अब कान्तिपुरले अपलोड गरेन, यसलाई हामीले धेरै समयदेखि पढ्न पाएका छैनौँ। राष्ट्र ब्याङ्कको डेटातिर हेरौँ, त्यो डेटा चाहिँ नयाँ आइसकेको रहेछ। अब त्यतैतिर लागौँ। अब 13 र 14 तारिकको डेटा आएको रहेछ। 6732 बिलियन टोटल डिपोजिट छ। डिपोजिट पनि ग्वाममै बढेछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6003 बिलियन पुग्यो। धेरै समयपछि 6000 माथि उकालो लाग्यो कमर्सियल ब्याङ्कको डिपोजिट। अदर टोटल डिपोजिट हेऱ्यो भने 729 छ, यो चाहिँ बराबर देखिन्छ पछिल्लो अघिल्लो दिनको तुलनामा। टोटल ल्यान्डिङ हेऱ्यो भने 5439 छ, यो पनि यता ल्यान्डिङ पनि बराबर देखिन्छ अघिल्लो दिनको तुलनामा। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4827 छ। अदर बेफाइ टोटल ल्यान्डिङ हेऱ्यो भने 612 छ। सिडी रेसियो 79.48 छ भने अन्तर्ब्याङ्क ब्याजदर 3 छ। डेटा हेर्दा ल्यान्डिङ बिस्तारै लगानी चाहिँ बढिरहेको देखिन्छ भन्दै लागौँ। आजको प्रेरक प्रसङ्ग छ किसान र पादरी भन्ने शीर्षकको। सिमसिम वर्षा भइरहेको थियो, बाहिरको मौसम निकै चिसो थियो। एक किसान आइतबार कैयौँ माइल पैदल हिँडेर पहाडमा रहेको चर्चमा पुगे। चर्चको ढोका बन्द थियो। किसानले चर्को स्वरमा कराउँदै भने, यहाँ कोही हुनुहुन्छ?
किसानको चर्को स्वर सुनेर पादरी बाहिर निस्किए। चर्च बाहिर किसान उभिरहेको देखेर उनी छक्क परे। उनले भने, निकै जाडो भएकोले आजको प्रार्थनामा कोही आउँछन् कि आउँदैनन् भन्ने सोचेको थिइनँ, त्यही भएर मैले त कुनै तयारी गरिनँ। के केवल एक व्यक्तिका लागि यसरी तयार गर्नु ठिक होला? उनले किसानतिर हेर्दै थप भने, हामीले आज पूजा छाडेर आफ्नो घरमा गएर आराम गर्दा कसो होला? किसानले भने, सर, म एक साधारण किसान हुँ। म हरेक बिहान परेवालाई चारो खुवाउन पार्कमा जान्छु र त्यहाँ एउटा मात्र परेवा छ भने पनि म उसलाई चारो नखुवाइकन फर्किँदिनँ। किसानको यस्तो कुरा सुनेर पादरी लज्जित भए। उनको तत्काल मनमा नै भगवानसँग माफी पनि मागे र सबै टेबुल र कुर्सी सफा पनि गरे। प्रत्येक टेबुलमा बाइबल र मैनबत्ती राखे र अरू बेला जस्तै विधिपूर्वक प्रार्थना पनि गर्न थाले। 3-4 घण्टापछि प्रार्थना सकियो। पादरीले किसानलाई आफ्नो कर्तव्य सम्झाइदिएकोमा धन्यवाद पनि दिए। किसान केही नबोली उठेर जान थाले। त्यो देखेर पादरीले अचम्म मान्दै सोधे, के भयो, प्रार्थनामा केही कमी पो भयो कि? किसानले भने, हजुर, म एउटा साधारण किसान हुँ, तर परेवालाई चारो दिन जाँदा त्यहाँ एउटा मात्र परेवा आयो भने पनि म सबै दाना उसैलाई खुवाउँदिनँ। किसानको जवाफबाट पादरीले आफ्नो कर्तव्य निभाउनु मात्र नभई परिस्थिति अनुसार निर्णय गर्न पनि सक्नुपर्छ भन्ने शिक्षा पाए। उनले एक व्यक्तिका लागि त्यसै अनुसारको तयारी गरेर प्रार्थना गर्नुपर्ने थियो भन्ने बुझेका थिए भनेर भनियो। यो आजको प्रेरक प्रसङ्ग किसान र पादरी भन्ने शीर्षकको यो नयाँ पत्रिकाको दैनिकको। अब यसपछि हामी जान्छौँ, अब कविवरको कविता हेरौँ। कविवरको कविता के देखिन्छ, तातो आएको छ कि छैन? भर्खरै 15 मिनट अगाडि आएको रहेछ। एमसिसीले त थानकोट काट्यो। थानकोट हेर, एमसिसीले त थानकोट काट्यो, त्यति बेला कहाँ छन् उसका बोयफ्रेन्डहरू भनेर हेर मटन गाजीले जिस्काएको। बिचराहरू खाल्टो उसलाई हाल्न खन्ने गर्छन्, आफै पर्छन्, नखन भन्दा मान्दैनन्, भन्नेलाई नै आँखा तर्छन्। भिरबाट लड्ने गोरु बचाउन दुनियाँमा उपाय कुनै छैन, राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने यो हिजो बेलुकाको यो कविता थियो भन्दै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए। अब साथीहरूको च्याटतिर लागौँ। आज च्याट पनि खासै त्यति धेरै छैन। गुड मर्निङ, नमस्कार भनेर सुरुवात भनेर सुरु भएको आजको च्याट। अब समय आयो, हामी फन्डामेन्टलको लागि अझै केही त्याग गर्नुपर्ने हो, त्यसका लागि हामी पनि तयार छौँ भन्ने कुराको चर्चा रहेछ। आज बिदा छ, बिदामा पनि न्युज खोल्नु भएको छ भन्नुभएको छ। हामी आइतबारदेखि शुक्रबार चाहिँ हुन्छौँ, शनिबार हाम्रो बिदा हो। बिचमा ठुलै चाडपर्व पऱ्यो भने बिदा हुन्छ। आज ह्याङओभर बिदा भनेर भनिएको छ। यो मेरो लगानीको न्युज सायद मैले लिएँ होला। अनलाइन खबरको न्युज मैले motorcycle from Malika rural municipal यो चाहिँ पढ्न पाइनँ। 900 चुवा खाके बिल्ली हचली, यो चर्चा पनि भएर छ। एमसिसी चाहिँदैन है त भन्ने कुरो पनि आएछ। आज प्रजातन्त्र आयो भन्ने कुराको चर्चा पनि च्याटमा छ। मलाई पनि फन्डामेन्टलमा ह्रास गरिएको छ, कारवाही होस् भन्ने कुरा चर्चा छ। निफ्रा कतिमा किन्यो र बेच्दा भने घर आउला त भन्ने चर्चा पनि चलिरहेको रहेछ। खड्गडे कलेज हो त्यो, कालिङ्गा युनिभर्सिटी भन्ने कुराको चर्चा पनि यता छ। सफलता केही मात्रै, अरू सबै असफल हुन् भनेर चर्चा मलाई गराएको रहेछ। आज राजालाई साथ दिन्छु म भन्ने चर्चा पनि यता रहेछ। ल यस्तै यस्तै चर्चाहरू छन् आजको च्याटमा। लेखिदिनु भयो, आइदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। आउनुहुने सुन्नुहुने सबैलाई। आज हामी कति थियौँ? लगभग लगभग 500 प्लस रहेछौँ। आज झन्डै झन्डै 100 भन्दा बढी साथीहरू आज एब्सेन्ट हुनुहुन्छ र उहाँहरूलाई पनि धन्यवाद दिउँ। भोलि आउनुहोला, भोलि बिहान ठिक 7 बजे फेरि उपस्थित हुनेछौँ। यहाँहरू सबैको जय होस्। सबैलाई धन्यवाद भन्दै रुम बन्द गर्छु। यहाँहरू सबैलाई जय होस्। नमस्कार।